प्रिय दर्शक मित्रहरू, बाइबल अन्तर्गत गलाती 6 अध्यायको 7 मा धोका, ठट्टा, रोपनी अनि कटनी जस्ता शब्दहरू पाइन्छ। यी शब्दहरूले वास्तवमा के भनिरहेको छ यदि जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। प्रिय दर्शक साथीहरू, शुभचिन्तक अनि समस्त प्रार्थनाका सहयोगीहरू सबैलाई जय मसीह। साथै हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा तपाईलाई स्वागत छ। प्रियहरू, आज हामी उत्पत्ति 37 अध्यायको 12 देखि 38 लाई अध्ययन गर्ने प्रयत्न गर्नेछौँ। यदि तपाईले उत्पत्तिको पुस्तकको अध्ययनमा हामीलाई पछ्याउँदै हुनुहुन्छ भने तपाईलाई याद होला, इसहाकको पुत्र याकूबलाई परमेश्वरले चुन्नुभएको थियो। आशिष दिएर महान बनाउने घोषणा तिनी आमाको गर्भमा हुँदा नै गरिसक्नु भएको थियो। तर तिनले दाजुलाई ठगेर एक बटुका सुरुवामा ज्येष्ठ अधिकार हात पारे। बाबुको आशीर्वाद पाउनलाई एउटा पाठो मारेर त्यसको तरकारी बनाएर बाबुको सामु एसाउ जस्तै हुनुलाई त्यही पाठोको छाला हात र गलामा लगाएर अन्धो भइसकेको बाबुलाई छलेर जेठाले पाउने आशिष हडप गरे। दाजुको डरले गर्दा घर छोडेर मामा चाहिँको घरतिर हारानमा भागेर जानु पुगे। त्यहाँ आफूभन्दा ठगार र दुष्ट धूर्त मामाको हातबाट नराम्रो गरी लगभग 20 वर्षसम्म ठगिए। तैपनि परमेश्वरले तिनलाई आशिष दिनुभएर परिवार र धन सम्पत्ति दिनुभयो। तर त्यसलाई पनि तिनले आफ्नो युक्ति, बुद्धि र धूर्तताले कमाएको जस्तै गरी सम्झे। पनियलमा परमेश्वरसँग कुस्ती लडेर लङ्गडो भए, तर त्यस घटनाले तिनको घमण्ड चुर भए तापनि तिनी पूर्ण रूपमा बदलिएनन्। अरू छोराछोरीहरूलाई भन्दा युसुफलाई बढी माया दर्शाएर बाबुको घरदेखि चलिआएको दुष्चलन जारी नै राखे। अन्त्यमा परिवारमा तिनको पक्षपातको परिणामस्वरूप युसुफका दाजुहरूले युसुफलाई मिद्यानी इस्माइलीहरूको हातमा बेचेर मिश्रतिर पठाइदिए। अनि एउटा पाठो मारेर त्यसको रगतमा युसुफको लुगा चोपेर बाबुको सामु युसुफलाई वन पशुहरूले मारेको जस्तो भाव प्रकट गरे, अर्थात् नाटक गरे। याकुबले आफ्ना वृद्ध बाबुलाई जसो गरे, तिनका छोराहरूले याकुबलाई त्यसै गरे। मेरो प्रिय मित्रहरू, तपाईले अरूसँग जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार अरूले पनि तपाईलाई गर्न तयार भइहाल्छन्। यसर्थ यदि हामी अरूसँग खराब व्यवहार गर्छौँ भने त्यस्तै व्यवहार अरूबाट गरिनेछौँ, चाहे जति नै धार्मिक हामी किन नबनौँ वा जति नै प्रार्थना किन नगरौँ। यही सिद्धान्तले आज हाम्रो जीवनमा पनि कार्य गर्छ। यसकारण छल र धूर्तताको परिणामस्वरूप दुःखसँग चिहानमा जान अघि समय हुँदा नै त्यस्ता स्वभाव त्याग गरी आत्मामा जिउन थाल्नु हाम्रो निम्ति पनि सर्वोत्तम हो। आउँ यही विचारसँग आजको अध्ययन आरम्भ गरौँ।
आज हामी उत्पत्ति 37 अध्यायको पद 12 देखि 36 पदसम्म देख्नेछौँ। पहिलो कुरा देख्नेछौँ, याकुबले युसुफलाई आफ्ना दाजुहरू कहाँ पठाउँछन्। पद 37 अध्यायको 12 पदमा भनिएको छ, एकपल्ट तिनका दाजुहरू आफ्ना बाबुका बगालहरू सकेममा चराउन गएका थिए। यस समयमा याकुब र उसका परिवार हेब्रोनमा बसोबास गरेका थिए, जुन करिब 20 मिल यरूशलेमको दक्षिण भेगतिर पर्दछ अनि सेकेम चाहिँ यरूशलेमको सुदूर उत्तरतिर पर्दछ। यसबाट हामी यो कुरा बुझ्न सक्छौँ, युसुफका यी दाजुहरू घरबाट अति नै टाढाको स्थानमा बगालहरू बथानहरू चराइरहेका थिए। पद 13 मा भनिएको छ, औ इस्राएलले युसुफलाई भने, मतलब याकुबले युसुफलाई भने, तेरा दाजुहरू सकेममा भेडाहरू चराइरहेका होलान्, आइज म तँलाई तिनीहरू कहाँ पठाउँछु। तिनले उनलाई भने, म तयार छु। युसुफले भने, हुन्छ, म जानेछु। देख्नुभयो, तिनी आफ्नो पिताको आज्ञाकारी पुत्र थिए। पद 14 मा भनिएको छ, उनले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अब म कहाँ समाचार ले। यसै कारण उनले तिनलाई हेब्रोनको बेसीबाट सकेममा पठाए र तिनी त्यहाँ आइपुगे। युसुफ हेब्रोनबाट यात्रा गरेर सेकेममा आइपुगे। जब तिनी सेकेममा पुगे, तिनले उनीहरूलाई खोज्न आरम्भ गरे। त्यो अति नै ठूलो सम्म नभएको अग्लो होचो भएको स्थान थियो र यो केटाले तिनीहरू रहेको स्थानलाई ठेम्याउन सकेन। पद 15मा, औ एउटा मानिसले तिनलाई वनमा डुलिरहेका भेटाए। त्यस मानिसले तिनलाई सोधे, तिमी कसलाई खोज्दैछौ? म कल्पना गर्छु कि यो व्यक्तिले युसुफ यता उता घुमिरहेको थुप्रैपल्ट देखे र अहिले तिनले कसलाई खोजिरहेका छौ भनी सोध्छन्। अनि पद 16 र 17 मा भनिएको छ, तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु, दया गरी मलाई भन्नुहोस् तिनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भन्यो, तिनीहरू त यहाँबाट गए, किनभने तिमीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुनेका थिएँ। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर युसुफले तिनीहरूलाई दोतानमा भेटाए। अब दोतान चाहिँ सेकेमको उत्तरी भेगमा पर्दछ र यहाँ नै दाजुहरूले आफ्ना बगालहरू सारेथे र आखिरीमा युसुफले तिनीहरूलाई यहाँ नै पत्ता लगाए। पद 18 देखि 20 मा भनिएको छ, उनीहरूले तिनलाई टाढैमा आइरहेको देखे र तिनी उनीहरूका नजिक आइपुग्नभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। तिनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदियौँ, जङ्गली पशुले त्यसलाई खाएछ क्यार भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदा रहेछन् हेरौँला। हेर्नुहोस् त मित्र, तिनीहरूले उसलाई कति धेरै घृणा गर्थे। यहाँ तिनीहरू घरबाट सम्भवतः 100 मिल टाढामा रहेका छन् र तिनीहरू आपसमा कुरा गर्छन्, हामी त्यसलाई खतम गरौँ अनि हेरौँ त्यसको सपना कसरी पुरा हुँदो रहेछ। हामी यो कथासँग निरन्तर अगाडि बढ्नभन्दा पहिले म तपाईँहरूको ध्यान आकर्षण ख्रीष्ट येशूसँगको युसुफको तुलनातिर खिच्न चाहन्छु। तपाईँ यो समानताको नचुकाउनुहोस्। पहिलो कुरा, युसुफको जन्म पनि आश्चर्यजनकको जन्म हो, जुन प्रार्थनाको फलस्वरूप परमेश्वरले दिनुभएको थियो। उत्पत्ति 30 अध्यायको 22 पदमा भनिएको छ यो कुरा, तब परमेश्वरले राहेललाई याद गर्नुभयो र तिनको बिन्ती सुनेर तिनको गर्भ खोलिदिनुभयो। अनि प्रभु येशूको पनि कन्या कुमारीबाट जन्म भएको थियो। उहाँको जन्म पनि निश्चय नै आश्चर्यजनकको जन्म हो। अनि दोस्रो तुलना हामी के देख्छौँ भने युसुफलाई पिताले असाध्यै प्रेम गर्थे र प्रभु येशूलाई पनि परमेश्वर पिताले प्रेम गर्नुहुन्थ्यो, जसले यो घोषणा गर्नुभयो कि यो मेरो प्रिय पुत्र हो जसमा म धेरै खुसी छु। अनि तेस्रो कुरा, युसुफलाई यो घोषणा गरे कि उसले आफ्ना दाजुहरूमाथि शासन गर्नेछन्। प्रभु येशू स्वयंलाई मसीहको रूपमा प्रदर्शन गरे र जसरी तिनीहरूले युसुफको सन्देशलाई हँसी उडाए, त्यसरी नै तिनीहरूले येशूलाई पनि हँसी उडाए, मजाक गरे। वास्तवमा भन्नु नै पर्ने हो भने उहाँलाई टाँगेको क्रुसको शिरमा यो शब्दहरू लेखिएको थियो, यहुदीहरूका राजा येशू। अनि पाँचौं तुलना के देख्छौँ भने युसुफलाई उसको पिताद्वारा आफ्ना दाजुहरू कहाँ पठाइएको थियो। येशू पनि आफ्नै जातिको बीचमा पठाइएको थियो। उहाँ पहिले इसरायलको घराना गुमेका भेडाहरू बीच आउनुभएको थियो।
अनि छैटौं तुलना के देख्छौं भने युसुफलाई आफ्ना दाजुहरूद्वारा घृणा गरिए र प्रभु येशूलाई पनि आफ्नै भाइहरूद्वारा, आफ्नै जातिहरूद्वारा घृणा गरिए। अहिले हामी यो युसुफको कथातिर फर्किँदा यो कुराको याद गरौं कि युसुफ आफ्ना दाजुहरू भए कहाँ जान्छन् र तिनीहरू उसको विरुद्ध षड्यन्त्र रच्छन् र तिनीको लामो बाउला भएको कपडा लगाएका थिए, जुन स्तर, ओहदा वा अवस्थाको चिन्ह हो। हामीले यो कुराको पनि याद राख्नुपर्छ कि युसुफ अन्य दाजुहरूभन्दा कम उमेरका थिए, तापनि ओहदामा तिनीहरूभन्दा उच्चमा थिए र त्यहाँ डाहा र घृणा तिनीहरूमाथि थियो र अहिले हत्या गर्न समेत सोचिरहेका छन्। रुबेनले पहिले नै परिवारको जेठो जन्म अधिकारको ओहदा गुमाइसकेका थिए, तापनि यहाँ तिनी असल दृश्यमा उभिएका छन्। तिनले अरूले भन्दा राम्रो परिपक्व इन्साफ दिन्छन्। पद 21 मा भनिएको छ, यो सुनेर रुबेनले यसो भनेर तिनीहरूका हातबाट तिनलाई बचाए, हामीले त्यसको ज्यानै त लिनु हुँदैन। यदि रुबेनले हस्तक्षेप नगरेको भए तिनीहरूले उसलाई त्यहाँ नै मार्ने थिए। आगे पद 22 मा भनिएको छ, रुबेनले तिनीहरूलाई भने, रक्तपात चाहिँ नगरौं, यहाँ जंगलको यस खाल्डामा त्यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। तिनीहरूका हातबाट बचाएर युसुफलाई आफ्ना बाबु कहाँ पुर्याइदिने हेतुले तिनले यसो भनेका थिए। यहाँ हामी रुबेन अति नै दयालु हृदय भएको देख्छौं। अनि पद 23 मा भनिएको छ, यसैले जब युसुफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले लाएका बाउला समेतको त्यो लामो लबेदा तिनीहरूले फुकालेर खोसे। ओ मित्र, त्यही लुगाको तिनीहरूले ईर्ष्या र डाह गरेका थिए र अहिले तिनीहरूले तिनीबाट फुकालेर खोसे। पद 24 र 25 मा भनिएको छ, औ तिनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्डोमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। तब तिनीहरू खान बसे। तिनीहरूले यसो मासतिर हेर्दा मिश्रतिर सुगन्धित धूप, सुगन्धित लेप, मुर इत्यादि ऊँटहरूमा लादेर लगिरहेका सगलातबाट आएको एक इस्माइली यात्री दललाई देखे। यिनीहरू चाहिँ व्यापारीहरू थिए। पद 26 र 27 मा भनिएको छ, तब यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आऊ अब त्यसलाई इस्माइलीहरूका हातमा बेचिदिउँ। हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ, हाम्रै जिउ जस्तै हो। तिनका दाजुभाइहरूले त्यसका कुरा सुने। अहिले यहुदा पनि हस्तक्षेप गर्छन् जब तिनले केही व्यापारीहरू गइरहेका देखे र यो तिनीसँग भएको योजना चाहिँ पैसाको पछि लाग्ने योजना हो। तापनि तिनी कमसेकम हत्याले स्थान लिएको चाहँदैनथे। ऊ चाहँदैनथे कि युसुफको रगत तिनीहरूको हातमा परेको र अरू भाइहरू तिनको सल्लाहमा सन्तुष्टि भए, किनभने तिनीहरू यही चाहन्थे कि जसरी भए पनि त्यस युसुफलाई तिनीबाट हटाइएको। अनि तिनीहरूले यो सोचे कि यस केटालाई इस्माइली व्यापारीहरूलाई दिइहाल्ने र तिनीहरूले उसलाई दासको रूपमा मिश्रमा बेचुन्। घटीमा पनि तिनीहरू उसको अनुहार देख्नबाट त मुक्त भए। दासत्व त प्राय सबै स्थानहरूमा जीवित मृत्यु सरह थियो र तिनीहरूले थाहा पाएका थिए कि तिनीहरू यसो गरेर त्यस केटाबाट सधैँको निम्ति मुक्ति पाउनेछन्। पद 28 मा भनिएको छ, तब मिद्यानी व्यापारीहरू त्यही बाटो भएर आए। युसुफका दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकाले र ती इस्माइलीहरूका हातमा 20 चाँदीका टुक्रामा बेचिदिए औ तिनीहरूले युसुफलाई मिश्रमा लगे। यस पोइन्टमा तपाईले सम्भवत यो सोचिरहनु भएको होला कि यो उत्पत्तिको रेकर्ड लेख्ने मोशाले आफ्नो बुद्धि राम्ररी होसियारी प्रयोग गर्नुपर्ने थियो। पहिले चाहिँ तिनी इस्माइलीहरू भन्छन्, अहिले चाहिँ मिद्यानीहरू। वास्तवमा ती व्यक्तिहरू को हुन्? के यो बाइबलमा त्रुटि हो? अह, होइन।
इस्माइलीहरू को हुन्? तिनीहरू अब्राहमका छोरा इस्माइलको सन्तानहरू हुन्। मिद्यानीहरू को हुन्? तिनीहरू अब्राहमको छोरा मिद्यानका सन्तानहरू हुन्। इस्माइल चाहिँ हागारपट्टिको अब्राहमको छोरा थिए अनि मिद्यान चाहिँ केतुरापट्टिको छोरा थिए, जसलाई तिनले साराको मृत्युपछि विवाह गरेथे। तिनीहरू सबै दाजुभाइहरू हुन्। तिनीहरू झुन्डका आफ्नै नातेदारहरू हुन्, जसले आफ्ना भाइलाई बेचिरहेका छन्। यस समयमा इसरायलीहरू को थिए? इसरायली चाहिँ तिनीहरूमध्येको 12 मात्र थिए। कति संख्यामा तपाईँ इस्माइलीहरूको सोच्नुहुन्छ यस समयसम्ममा? इस्माइल इसाकभन्दा जेठा थिए, त्यसकारण त्यहाँ 100 वा त्योभन्दा धेरै पनि हुन सक्छ। त्यहाँ मिद्यानीहरू कतिजना हुनुपर्ने थिए? मिद्यान इसाकपछि जन्मेका थिए, त्यसकारण त्यहाँ निश्चय नै तिनीहरूको थुप्रै संख्या थिएन। हुन सक्छ 20 या त्योभन्दा केही धेरै। यिनीहरू साना समूहहरू थिए अनि ती दिनमा यात्रा गर्ने काम खतरनाक हुन्थ्यो। तिनीहरू मिश्रमा जानको लागि मरुभूमिको काटेर जानु पर्थ्यो। अहिले तिनीहरू सुरक्षाको लागि त्यो इस्माइलीहरूसँग मिले र तिनीहरूसँगै मिलेर युसुफलाई किने र तिनीहरू मिश्रमा व्यापारको लागि गइरहेका थिए। र जबकि तिनीहरू आपसमा सम्बन्धित भएकोले गर्दा तिनीहरूले आपसलाई बुझे र साथै सँगै मिले। यसपछि निम्न पदमा हामी देख्छौँ कि 10 दाजुहरूले युसुफलाई इसरायलीहरूको हातमा बेच्छन् र तिनीहरूले उसलाई मिश्रमा लान्छन्। पद 29 देखि 31 मा भनिएको छ, जब रुबेन खाल्डोमा गए तब युसुफलाई त्यस खाल्डोमा नदेख्दा तिनले आफ्नो लुगा च्याते र भाइहरू कहाँ आएर भने, केटो त छैन त, अब म कहाँ जाउँ? तब तिनीहरूले एउटा बोका मारेर युसुफको लबेदा त्यस रगतमा चोपे। यसको मतलब रुबेनलाई यो सम्पूर्ण कुराको कति पनि थाहा थिएन, किनकि रुबेनले सोचेथे कि त्यस केटोलाई खाल्डोबाट निकालेर सुरक्षित ढंगले घरमा बुबा कहाँ पुर्याइदिन। पद 32 मा भनिएको छ, र त्यो लामो बाउला समेतको लबेदा तिनीहरूले आफ्ना बाबु कहाँ ल्याएर भने, यो हामीले भेटायौं, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि होइन? अति नै चलाक युक्ति होइन र? तिनीहरूले यस्तो अभिनय गरे मानौ तिनीहरूले उसलाई कति पनि जान्दैनन्। तिनीहरू खालि यही बहाना बनाउँछन् कि तिनीहरूले खालि यो कोट मात्र पाए। मलाई विश्वास गर्नुहोस्, तिनीहरूले त्यो कोटको राम्ररी जानेका थिए, तर तिनीहरू बहाना बनाउँछन् कि तिनीहरूले यो कोटलाई राम्ररी चिन्न सकेन र पितालाई सोध्छन् कि उनले चिन्छन् कि चिन्दैनन्। याकुबले जानेका थिए कि त्यो कोट कसको हो। अब तिनी स्वाभाविक निष्कर्षमा आइपुग्छन् जुन युसुफका ती दाजुहरूले आशा गरेका थिए। पद 33 मा भनिएको छ, उनले त्यो लुगा चिनेर भने, त्यो त मेरो छोराकै लबेदा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यार। निसन्देह युसुफलाई धुजा धुजा पार्यो होला। केही समय यहाँ रोकेर अर्को वास्तविकतातिर आफ्नो नजर उठाउँ। तिनीहरूले सानो पाठो मारे र त्यो रगत त्यो केटोको कोटमा लपेटे। मित्र, बाख्रालाई मारेर त्यसको रगतमा युसुफको कोटमा चोपिदिएर छल गरेको कुराले तपाईलाई केही त्यस्तो कुराको याद दिलायो जुन तपाईले पहिले नै सुनिसक्नु भएको छ। यो कुराको याद राख्नुहोस् कि जब रेबेका र याकुबले गुप्त रूपमा इसहाकलाई चलाकी साथ छल गरेर एसाउको आशिष हडप्ने कोसिस गरेको बेला तिनीहरूले सानो पाठोको प्रयोग गरे। तिनीहरूले त्यसलाई मारे र मासु इसहाकलाई तयारी गरिदिए, यस्तो बहाना बनाउँदै कि तिनी एसाउ थिए। र त्यस बाख्राको छाला निकाले र आफ्नो हातहरू र पाखुराहरूमा लगाए र पितालाई चलाकी साथ धोका दिए। अहिले युसुफको दाजुहरू बाख्राको रगतको आफ्ना पितालाई छक्याउन प्रयोग गरिरहेका छन् अनि त्यो पिता याकुब नै थिए। तिनीहरूले युसुफको कोट तिनलाई दिन्छन् र भन्छन्, के तपाईँले यसको चिन्नुहुन्छ? हामीले पहाडी जंगलमा यो कोट पायौं। यस्तो लाग्छ कि जंगली जनावरले उसलाई मार्यो। वृद्ध याकुब यो निष्कर्षमा आए कि उसको पुत्र युसुफलाई निश्चय नै जंगली जनावरले मार्यो।
यो कुराको होसियारीपूर्वक ध्यान दिनुहोस्। याकुबलाई त्यही तरिकामा ठगियो जसरी तिनले एकपल्ट आफ्नो पितालाई ठगेथे। गलाती 6 अध्यायको 7 पदमा भनिएको छ, परमेश्वरमा ठट्टा छैन, जसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। यो व्यक्ति याकुबले आफ्नो जवान उमेरमा केही खराब कुरा छरेथे। तिनले छल धोकाको प्रयोग गरे र अहिले जसरी तिनले धेरै साल आफ्नो पितालाई चलाकीपूर्ण धोका दिए, त्यसरी नै अहिले उसका छोराहरूले तिनलाई चलाकीपूर्ण धोका दिइरहेका छन्। मित्र, जब हामी धान रोप्छौँ, धान काट्छौँ। जब हामी मकै छर्छौँ, मकैको कटनी गर्छौँ। हामी त्यही नै काट्छौँ जे छर्छौँ र जे रोप्छौँ। यो हरेक क्षेत्रमा सत्य छ। यो आत्मिक, नैतिक, शारीरिक हरेक क्षेत्रमा सत्य छ अनि यो विश्वासीहरूको निम्ति पनि सत्य छ। कोही पनि पाप कर्मबाट त्यसै वञ्चित रहन सक्दैन। यदि तपाईँले असल जीवनमा छर्नु भएको छ भने असल काट्नुहुन्छ, तर खराब छर्नु भएको छ भने अनि त्यही काट्नुहुन्छ। अहिले याकुबले आफ्नो जीवनमा त्यही कुरा काटिरहेका छन्। अहिले याकुबको कष्ट दुःखको ध्यान दिनुहोस्। 34 र 35मा, तब याकुबले आफ्नो लुगा च्याते र तिनले आफ्नो कम्मरमा भाङ्रा लाएर आफ्नो छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराहरू र छोरीले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अह, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। यसरी तिनका बाबुले तिनका निम्ति बिलौना गरे। सम्भवत कसैले यो सोच्ला कि उसको बिलौना र शोक यो कुराको प्रमाण हो कि वास्तवमा तिनी कति धेरै आफ्नो छोरा युसुफलाई प्रेम गर्थे। म यो कुरामा सहमत छु कि तिनले निश्चय नै आफ्नो यो छोरालाई धेरै प्रेम गर्थे। तर उही समयमा यसले यो पनि प्रकट गर्दछ कि अहिलेसम्म तिनले विश्वासद्वारा हिँड्न सिकेका थिएनन्। तपाईँ तिनले पेनियलमा पाएका अनुभवको याद गर्नुहोस्। त्यो खालि वृद्ध अहमता र स्वार्थको पतन मात्र थियो। शरीर त्यहाँ पतन भएको थिएन, तर अहिले तिनले विश्वासद्वारा हिँड्न सिक्नुपर्ने थियो। तिनले त्यो कुरा अझसम्म सिकेका छैनन्। भन्नु नै पर्ने हो भने याकुबको विश्वास हिब्रूको 11 अध्यायमा उल्लेख गरिएको छ, तर तिनको मृत्यु नभइन्जेलसम्म तिनको विश्वासको उदाहरणको रूपमा त्यहाँ तिनको जीवनमा केही कुरा पनि उल्लेख गरिएको छैन। यहाँ तिनको शोकलाई दोस्रो शमूएल 12 अध्यायको 15 पददेखि 33 पदमा दाउदको शोकसँग तुलना गरौँ। दाउद पनि आफ्नो प्रिय छोरा मर्दा धेरै शोक गरे। तिनले त्यो छोरालाई त्यति नै धेरै माया गर्थे जति याकुब आफ्नो छोरा युसुफलाई माया गर्थे। तर दाउद चाहिँ विश्वासको व्यक्ति थिए। तिनले जानेका थिए कि त्यो सानो केटो फेरि फर्केर आउने छैन र तिनले यो पनि जाने कि त्यो छोरा जस्तै तिनी पनि यो संसारबाट बिदा लिन गइरहेका छन् र तिनीसँग मिल्नेछन्। ओ कस्तो विश्वास! हेर्नुहोस्, याकुब विश्वासद्वारा अझ हिँडिरहेका थिएनन्। यो असामान्य शोक हो। ख्रिस्टियन मित्रहरू, तपाईँले सम्भवत आफ्नो प्रियलाई गुमाउनु भयो होला। सम्भवत तपाईँ यो शोकबाट अलग हुन सक्नु भएको छैन होला। म तपाईँलाई दयालु भावमा भन्छु, विश्वासद्वारा हिँड्न सिक्नुहोस्। विश्वासद्वारा हिँड्न सिक्नुहोस्। तपाईँ आफ्नो विश्वास तब प्रदर्शन गर्नुहुन्छ जब तपाईँ यो महसुस गर्नुहुन्छ कि शोक गरेर आफ्ना प्रियहरूलाई जो सुतिसकेका छन् फेरि जीवनमा ल्याउन सक्नुहुन्न। यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने र तपाईँ परमेश्वरको जन जो संसारबाट बिदा लिइसकेका छन् त्यसको निम्ति शोक गरिरहनु भएको छ भने तब म भन्छु, विश्वासद्वारा हिँड्न सिक्नुहोस्। तपाईँ यो कुराको देख्नुहुनेछ, एक दिन तपाईँ उसलाई फेरि भेट्नुहुनेछ। तिनी सदाको निम्ति अलग भएका छैन। संसारसँग विश्वास छैन मित्र, र तिनी आशा नभएको जस्तै गरी शोक गर्दछन्। क्रिस्चियन मित्र, तपाईँ विश्वासद्वारा हिँड्न सक्नुहुन्छ।
परमेश्वरको जीवित वचनको निम्ति परमेश्वरकै महिमा भएको होस्। साथै धैर्यसँग बाइबल अध्ययनमा सम्मिलित हुनुभएकोमा तपाईलाई पनि अशेष अशेष धन्यवाद। आजको अध्ययनमा हामीले पाएका सन्देशहरूको सार झिक्नु हो भनेदेखि गलाती 6:7 भने झैँ मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। यो पदको अघिल्लो पंक्तिले यो पनि भन्छ कि धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न। मानिसहरू अक्सर परमेश्वरको इच्छा अनुसार नजिएर परमेश्वरको ठट्टा उडाउन सकिन्छ होला भन्ने कल्पना गर्छन्। तर आत्मिकी राज्यको अविकार नियमले देखाउँछ कि परमेश्वरको ठट्टा उडाउन सकिँदैन। यो नियम सागसब्जी, अन्न वा फलका लागि मात्र होइन, हाम्रो शरीर र आत्माको निम्ति पनि सत्य छ। जसले जे रोप्छ त्यही कटनी पनि गर्छ। गलाती 6:8 देखि तल पढ्दै जाँदा थाहा पाउँछौँ, जसले शरीरको निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्छ। उसको संसारिक भोग नैतिक पतनमा समाप्त हुन्छ। तर जसले आत्माको निम्ति छर्छ उसले आत्मिकी कुराहरूकै कटनी गर्छ र अन्त्यमा अनन्त जीवनको कटनी गर्छ। परमेश्वरको वचन, उहाँको प्रकाश, उहाँको प्रकटीकरण वा दर्शनले हाम्रो जीवनलाई आत्मिकी ढाँचा दिएको हुनुपर्छ वा दिनुपर्छ। यदि हामीले उहाँको वचन जानेर त्यस अनुसार नहिँड्ने र एक अर्कासँग तर्क गर्नु अथवा जान्ने भई टोपोल्नु अनि गहिरा गहिरा प्रकाशको कुरा गर्दै आफै चाहिँ आफ्नै शरीरको इच्छा पूरा गर्नतर्फ लाग्छौँ भने अवश्य आफैलाई धोका दिँदै गरेका हुन्छौँ अनि परमेश्वरको ठट्टा उडाउने एउटा असफल प्रयास गर्दै गरेका हुन्छौँ, जसले हामीलाई दुःखसँगै चिहानमा पुर्याउन सक्छ अनि अनन्त जीवनको होइन बरु अनन्त नरकको लायक बनाउँछ। यसर्थ प्रिय मित्रहरू, हामी वचन सिक्ने, सुन्ने वा जान्नेहरू मात्र होइन, तर पालन गर्नेहरू, आत्माका कुराहरू रोप्ने अनि आत्मिकी जीवन र अनन्त जीवनको कटनी गर्नेहरू बनाऊ। आउनुहोस्, छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, आज तपाईँले भन्नुभएको जस्तै, तपाईँको वचनले हामीलाई सिकाएको जस्तै जीवन बनाउनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी आफै त केही पनि गर्न सक्दैनौँ, हामी कमजोर छौँ, तर हामी इच्छा गर्छौँ भने पवित्र आत्माले हामीलाई त्यो बन्न सहायता गर्नुहुनेछ जुन बनेको तपाईँ चाहनुहुन्छ। आजको वचन अध्ययनमा भाग लिने हरेकलाई प्रभु तपाईँको हजुरीमा ल्याउँछु अनि म स्वयं पनि तपाईँको हजुरीमा आउँछु। हामी हरेकलाई कृपा गर्नुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाममा, आमेन।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ, तपाई बिनाको यो जीवन शून्य।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।